चेक लिस्ट सहित आएका छौं, कम्प्रोमाइज हुन्न, गृहमन्त्री लामिछानेको उद्घोष। उनी भन्छन्, मेरो काम हेर्न अझै केही दिन प्रतीक्षा गर्नुहोस्। आफ्ना मन्त्रीलाई ओलीको निर्देशन, विरोधीले फसाइदेलान् होस गर्नु, सरकारलाई जसरी पनि सफल पार्नु। गृह मन्त्रालयका अधिकृत विमल पौडेलसँग 1 लाख धरौटी माग। राष्ट्रपतिबाट टुँडिखेलमा महाशिवरात्रि बढाई अवलोकन। भारतीय, बेलायती र अमेरिकी सेनाका टोली प्रमुखलाई सम्झना स्वरूप उपहार प्रदान। महिला सहभागिता, सशक्तिकरण र समानताका लागि सरकारले नीतिगत व्यवस्था गरेको छ, प्रधानमन्त्री दाहालको भनाई। समानता, सुरक्षा र अधिकारका लागि बलिदानीपूर्ण संघर्षको गौरवपूर्ण दिन, पूर्व प्रधानमन्त्री नेपालको उद्घोष। राष्ट्रिय स्वतन्त्र पार्टीको स्वास्थ्य सेवा विभागद्वारा मिटर ब्याज पीडितका लागि स्वास्थ्य शिविर सञ्चालन। चाड पर्वबाट एकता र मेलमिलापको आधार बन्ने सभापति देउवाको तर्क। नव गठबन्धनको विरोध गर्दै नेसपाले भन्यो, कुर्सीको खेलप्रति नेपाली जनताको रुचि र चासो छैन। विश्वासको मत लिन आतुर प्रधानमन्त्री प्रचण्ड, समझदारीमा पुग्न सकिने प्रधानमन्त्री दाहालको विश्वास। शिक्षा मन्त्रीले कर्मचारीसँग छलफल गरेर मात्रै कार्ययोजना बनाउने, निजी क्षेत्रलाई निरुत्साहित हुन नदिनु मेरो जिम्मा हो, अर्थमन्त्री पुनको उद्घोष। महिला मैत्री नीति र कानून निर्माण गर्न निरन्तर भूमिका खेल्नेछु, आरजु देउवाको भनाई। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा यात्रुको भिड। बाँकेबाट नक्कली औषधि विक्रेता पक्राउ, पसल सिल। नाइजेरियामा बन्दुकधारीले 280 जना भन्दा धेरै विद्यार्थी अपहरण गरे। र अन्त्यमा अमेरिकामा एआईको डाटा चोरी गरेको आरोपमा चिनिया नागरिक पक्राउ लगायतका समाचारहरू तपाईँको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी दिनभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो समाचार यति बेला कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईँलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ। चेक लिस्ट सहित आएका छौँ, कम्प्रोमाइज हुन्न, गृहमन्त्री लामिछानेको उद्घोष। उनी भन्छन्, मेरो काम हेर्न अझै केही दिन प्रतीक्षा गर्नुहोस्। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। दर्शकबिन, उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले केही समय गृह कार्य गरेर काम अगाडि बढाउने बताएका छन्। शुक्रबार सामाजिक सञ्जाल फेसबुकबाट महाशिवरात्रि, अन्तर्राष्ट्रिय नारी दिवस र नेपाली सेना दिवसको अवसरमा समुचित शुभकामना व्यक्त गर्दै उनले काम गर्न चेक लिस्ट सहित आएको र काममा कुनै सम्झौता नहुने बताएका छन्। उनले लेखेका छन्, चेक लिस्ट सहित आएका छौं, कम्प्रोमाइज हुन्न, केही समय होमवर्कमा रहनेछु। मन्त्री पदको शपथ खाएको 2 दिनपछि उनले आफ्नो भनाई सार्वजनिक गरेका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीका तर्फबाट सरकारमा सहभागी भएका मन्त्रीहरूलाई कुनै पनि विवादमा नपरी र कसैसँग नडराई काम गर्न निर्देशन दिएका छन्। बिहिबार साँझ निजी निवास बालकोटमा बोलाएर पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले मन्त्रीहरूलाई सो निर्देशन दिएका हुन्। मन्त्रीहरूलाई निर्देशन दिँदै ओलीले भने, फसाइदेलान् होस गर्नु, यो सरकारलाई जसरी पनि सफल पार्नु, यो सरकारलाई सफल पार्न सकिएन भने एमाले पनि असफल हुन्छ, देश पनि असफल हुन्छ। गत सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुरानो गठबन्धन भत्काएपछि एमाले सत्तामा पुगेको थियो। प्रचण्ड सरकारको प्रमुख सारथी एमाले 8 मन्त्री पाएको छ। एमालेबाट पार्टी सचिव रघुवीर महासेठको नेतृत्वमा मन्त्रीहरू सरकारमा गएका छन्। महासेठ उपप्रधान सहित भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको रूपमा सरकारमा जाँदा पदम गिरीले कानून न्याय तथा संसदीय मामिला, हरिप्रसाद उप्रेतीले रक्षा, राजेन्द्र राईले खानेपानी, बलराम अधिकारीले भूमि व्यवस्था, भगवती चौधरीले महिला बालबालिका, ज्वाला कुमारी शाहले कृषि र दामोदर भण्डारीले उद्योग मन्त्रालयको जिम्मेवारी पाएका छन्। मन्त्रीहरूलाई निवासमा बोलाएका अध्यक्ष ओलीले वर्तमान राजनीति चुनौतीपूर्ण रहेको भन्दै यो सरकारको सफलताले मात्र चुनौती सामना गर्न सम्भव रहेको बताइएको बालकोट स्रोतले जनाएको छ। राजनीतिमा उतार चढाव भइरहन्छन्। प्रचण्डजी तथा माओवादीसँग हिजो हाम्रो द्वन्द्वात्मक सम्बन्ध थियो, तर आज पार्टी बेग्लै भए पनि हामी एक भएका हौं, ओलीले भनेका छन्।
अध्यागमन अधिकृत विमल पौडेलसँग अदालतले 1 लाख धरौटी लिन आदेश गरेको छ। नक्कली कागजात बनाएर सेटिङ मार्फत भिजिट भिजामा विदेश पठाएको आरोपमा पौडेल विरुद्ध जिल्ला सरकारी वकिल कार्यालयले मुद्दा दायर गरेको थियो। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश डाक्टर राजेन्द्र कुमार आचार्यले पौडेलसँग 1 लाख धरौटीमा रिहा गर्न आदेश गरेका हुन्। अदालतले तोकेको धरौटी बुझाएर उनी गृह मन्त्रालयमा हाजिर भइसकेका छन्। गृह मन्त्रालयका एकजना उच्च अधिकृतका अनुसार पौडेलसँग ठोस जिम्मेवारी तोकिएको छैन, हाजिर मात्रै भएका हुन्। त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयमा रहँदा पौडेलले भिजिट भिजामा विदेश पठाउने गृहसँग मिलेर आर्थिक लेनदेन गरेको प्रहरीको अनुसन्धानको निष्कर्ष छ। पौडेलसहित 7 जना अधिकृतलाई जिल्ला प्रहरी वकिल कार्यालयले प्रतिवादी बनाएर मुद्दा लगाएको थियो। अध्यागमन अधिकृत नरवीर खड्का मक्सिर 26मा 2 लाख नगदसहित पक्राउ परे। त्यसपछि अन्य अधिकृतहरू फरार भएका हुन्। फरार हुनेमा ताराबहादुर कुँवर, कुशल बराल, शैलेन्द्र ढकाल, विष्णु अर्याल, विकास डंगोल, पीतम्बर रिमाल, सुजन फगु रहेका छन्। राष्ट्रपति रामचन्द्र पौडेल महाशिवरात्रि तथा 261औं सेना दिवसको अवसरमा नेपाली सेनाद्वारा सैनिक मञ्च टुँडिखेलमा आयोजित विशेष समारोहमा सारिक भएका छन्। सो अवसरमा उनले त्यहाँ स्थित सैनिक स्मारक पुष्पहार अर्पण गरी श्रद्धाञ्जली व्यक्त गर्नुका साथै नेपाली सेनाद्वारा अर्पण गरिएको सलामी ग्रहण गरेका छन्। राष्ट्रपति पौडेल नेपाली सेनाका परमाधिपति हुन्। नेपाली सेनाले महाशिवरात्रिको दिनलाई सेना दिवसको रूपमा मनाउँदै आएको छ। शास्त्रीय मान्यता अनुसार शिवलाई शक्ति र सुरक्षाको प्रतीक रूपमा लिने गरिन्छ। समारोहमा राष्ट्रपति पौडेलले नेपाली सेना सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयद्वारा प्रकाशित सिपाही 2080 वार्षिक पत्रिका विमोचन गरेका छन्। उनले फ्री फल जम्मा प्रथम भएका आलमदार टंकबहादुर डाँगी र दोस्रो भएका सेनानी जगन्नाथ देनेलाई पुरस्कार प्रदान गरेका छन्। राष्ट्रपति पौडेलले सेना दिवस समारोहमा ब्यान्ड प्रस्तुत गर्ने भारतीय, बेलायती र अमेरिकी सेनाका टोली प्रमुखलाई सम्झना स्वरूप उपहार प्रदान गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले महिलाको हक, हित र अधिकारको संरक्षण एवं प्रवर्धन, महिला सहभागिता, सशक्तिकरण र समानताको लागि सरकारले नीतिगत, कानुनी तथा संस्थागत व्यवस्था गरेको बताएका छन्। अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा प्रधानमन्त्रीले स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली दिदीबहिनी, महिला अधिकार कर्मी लगायत महिला हक अधिकारको संरक्षण र प्रवर्धनको क्षेत्रमा क्रियाशील सम्पूर्ण संघ संस्था तथा व्यक्तिहरूमा हार्दिक शुभकामना व्यक्त गरेका छन्। नेपालको संविधानले महिलाको हकलाई मौलिक हकको रूपमा प्रत्याभूत गरेको राष्ट्रपति, उपराष्ट्रपतिदेखि स्थानीय सरकार तथा राज्यका सम्पूर्ण अङ्गमा महिलाहरूको अर्थपूर्ण प्रतिनिधित्व र नेतृत्व स्थापित गरेको, सम्पत्तिमा सम्मान अधिकारको प्रत्याभूति, प्रतिस्पर्धात्मक क्षमताको विकास, आत्मनिर्भरता, रूढिवादी चिन्तन र मान्यतामा गुणात्मक हेरफेर आएको सन्देशमा प्रधानमन्त्रीले उल्लेख गरेका छन्। महिलाको राजनैतिक, आर्थिक, सामाजिक तथा सांस्कृतिक हक अधिकार सुनिश्चित गर्न आफ्नो जीवन अर्पण गर्ने सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै प्रधानमन्त्री दाहालले देशको समृद्धिमा महिलाको योगदानको कदर गर्दै राज्यका विभिन्न संरचनामा महिलाको भूमिका विस्तार गर्न सरकारले विशेष जोड दिएको बताएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अन्तर्राष्ट्रिय नारी दिवसलाई समानता, सुरक्षा र अधिकारका लागि बलिदानीपूर्ण संघर्षको गौरव गाथा बोकेको विशेष दिनको रूपमा उल्लेख गरेका छन्। महिला दिवसको अवसरमा शुभकामना दिँदै पूर्व प्रधानमन्त्री समेत रहेका उनले राज्यका सबै निकायमा महिलाको प्रतिनिधित्व सुनिश्चितताका लागि राष्ट्र निर्माणमा उनीहरूलाई अग्रसर हुने वातावरण निर्माण गर्नुपर्ने बताएका छन्। उनले आर्थिक, सामाजिक, राजनैतिक लगायत क्षेत्रमा महिलाको प्रतिनिधित्व सुनिश्चित गरी देशमा सामाजिक रूपान्तरण गर्न सकिने उल्लेख गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले देशमा विभिन्न समयमा भएका जनआन्दोलनमा महिला वर्गको सहभागिता र योगदानबाट राजनैतिक क्रान्ति पूरा गरिएको बताएका छन्। उनीहरूलाई सामाजिक न्यायका साथै समानताका कानुनी अधिकार रहेकाले त्यसलाई सुरक्षित गर्न दायित्व राज्यको भएको जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको स्वास्थ्य सेवा विभागले काठमाडौँ केन्द्रित प्रदर्शनमा रहेका मिटर ब्याज पीडितहरूका लागि स्वास्थ्य शिविर सञ्चालन गरेको छ। भिडकुटी मण्डपमा उनीहरूले प्रदर्शनरत मिटर ब्याज पीडितलाई शिविर मार्फत स्वास्थ्य सेवा प्रदान गरेका हुन्। उक्त शिविरमा राष्ट्रिय स्वतन्त्र पार्टी नेत्री एवं प्रतिनिधि सभा सदस्य प्राध्यापक डाक्टर चन्दा कार्कीले आफ्ना बाबुआमाको नाममा स्थापित संस्था शिवचन्द्र स्मृति प्रतिष्ठानको ओरही सर्लाहीको नामबाट औषधि र मिटर ब्याज पीडितहरूका लागि खाद्यान्न तरकारी लगायत सहयोग गरेकी थिइन्। त्यसैगरी पुतली सडकको भ्याली अस्पतालका स्वास्थ्य कर्मीहरूले शिविरमा सेवा प्रदान गरेका थिए। त्यसैगरी शिविरमा प्राध्यापक डाक्टर कार्की, डाक्टर तोसीमा कार्की, सोभिता गौतम लगायतको सहभागिता रहेको थियो। मिटर ब्याज पीडितहरू 23 दिन पैदल हिँडेर काठमाडौँ केन्द्रित आन्दोलनमा आएका थिए। उनीहरूले लामो समयदेखि सडक संघर्ष गरिरहेका भए पनि सरकारले उनीहरूको माग सम्बोधन गर्न सकेको छैन। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले चाडपर्वका माध्यमबाट सामूहिक भावनालाई अझ विकसित गर्दै सबैमा एकता र मेलमिलापका आधार खडा गर्न सहयोग पुग्ने बताएका छन्। महाशिवरात्रिको अवसरमा आज एक शुभकामना सन्देश जारी गर्दै सभापति देउवाले नेपाल विभिन्न चाडपर्व, धार्मिक एवं सांस्कृतिक रीतिरिवाज भएको मुलुक हो। प्रत्येक पर्वलाई सबैले आदर गर्ने हाम्रो आफ्नै सद्भावयुक्त परम्परा छ। हामी यी सबै चाडपर्व हाम्रो सामाजिक सम्बन्ध र सांस्कृतिक धरोहर हुन् भनेका छन्। शिवरात्रि जस्ता चाडपर्वले सामूहिक भावनालाई अझ विकसित गर्दै सबैमा एकता र मेलमिलापका आधार खडा गर्न सहयोग पुर्याएको सभापति देउवाले सन्देशमा बताएका छन्। सभापति देउवाले महाशिवरात्रिको अवसरमा आफ्ना र आफ्नो पार्टीका तर्फबाट सम्पूर्ण हिन्दू धर्मावलम्बी नेपाली दाजुभाइ तथा दिदीबहिनीमा शुभकामना सन्देश दिएका छन्। डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीले प्रतिगमन विरोधी आन्दोलनको जगमा लोकतन्त्रको रक्षाका लागि बनेको गठबन्धन विघटन भएर नयाँ गठबन्धनसहित पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा पुनः नयाँ सरकार सकारात्मक रूपमा लिन नसक्ने बताएका छन्। पार्टीका केन्द्रीय कार्यालय प्रमुख रोशन पोखरेलले विज्ञप्ति निकालेर भनेका छन्, सत्ता स्वार्थका लागि हुने सरकारी परिवर्तनलाई हाम्रो पार्टीले सकारात्मक रूपमा लिन सक्दैन। यस प्रकारको कुर्सीको खेलप्रति नेपाली जनताको रुचि र चासो पनि छैन, विज्ञप्तिमा भनिएको छ। गत सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली कांग्रेससँगको सहकार्य तोड्दै नयाँ समीकरण बनाएका थिए। उक्त समीकरणमा रहेका दलबाट 20 सदस्यीय मन्त्री परिषद गठन समेत भइसकेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारले आज भोलिभित्रै पूर्णता पाउँदैछ। यसअघि नयाँ गठबन्धनमा सामेल भइसकेको उपेन्द्र यादव नेतृत्वको जसपा पनि 2 मन्त्री र 1 राज्य मन्त्री सहित सरकारमा सहभागी हुने निश्चित भइसकेको छ। जसपाका अध्यक्ष यादव आफै उप प्रधानमन्त्री सहित सरकारमा सहभागी हुने बताइएको छ। प्रधानमन्त्री दाहाल नेतृत्वको सरकारमा अहिले एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र एकीकृत समाजवादी छन्। जसपा पनि मिसिएपछि सरकारमा 5 दलको सहभागिता हुनेछ। प्रधानमन्त्री दाहाललाई कांग्रेसले दिएको समर्थन फिर्ता लिने निर्णय भइसकेको छ। अब प्रधानमन्त्री दाहालले एक महिनाभित्र संसदमा विश्वासको मत लिनुपर्छ। त्यसको लागि दाहालले आन्तरिक छलफल थालिसकेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेर विश्वासको मत कहिले लिने भन्नेबारे छलफल गर्ने बुझिएको छ। एमाले नयाँ गठबन्धन बनेपछिको राजनीतिक परिस्थितिबारे मूल्याङ्कन गर्न सचिवालय बैठकमा छलफल समेत गरिसकेको छ। एमाले नयाँ गठबन्धनको सरकारलाई साथ दिन अरू दललाई पनि आह्वान गरेको छ। प्रधानमन्त्री दाहालले जसपाबाट 2 मन्त्री र 1 राज्य मन्त्रीको शपथ भए लगत्तै विश्वासको मत लिनका लागि मिति तय गर्न सत्ता गठबन्धनका साझेदार दलहरूसँग छलफल गर्नेछन्। नवनियुक्त शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले कर्मचारीहरूसँग छलफल गरेर मात्रै कार्ययोजना बनाउने बताएकी छिन्। स्थायी सरकार ब्युरोक्रेसी भएको भन्दै उनले पहिला टिमसँग छलफल गरेर मात्रै आफ्नो कार्ययोजना बनाउने बताएका हुन्। स्थायी सरकार भनेको ब्युरोक्रेसी हो। पहिला टिमसँग बस्छु, अपडेट लिन्छु, बेसलाइन के हो थाहा पाउँछु, बेसलाइन थाहा पाएपछि सबैभन्दा पहिला के गरेपछि रिजल्ट आउँछ, त्यसपछि कार्ययोजना बनाउँछु, मन्त्री श्रेष्ठले भनेका छन्। केही दिनमा कार्ययोजना बनाएर त्यसपछि सार्वजनिक गर्ने उनको भनाइ छ। उनले शिक्षा क्षेत्रमा देखिएका समस्या समाधानका लागि प्राथमिकतामा राखेर काम गर्ने समेत बताएकी छिन्। अहिले संसदको शिक्षा समितिमा विद्यालय शिक्षा विधेयक छलफलको क्रममा छ। समिति सभापति समेत मन्त्री बनेका छन्। सभापति भानुभक्त जोशी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री बनेका छन्। जुन मन्त्री बनेपछि शिक्षा समितिको सभापति पद खाली भएको छ। अब नयाँ आउने सभापतिले विधेयकलाई अझ प्राथमिकतामा राखेर अगाडि बढाउनेमा आफू विश्वस्त रहेको बताएका छन्।
नवनियुक्त अर्थमन्त्री वर्षमान पुनले निजी क्षेत्रको मनोबल गिर्न नदिने प्रतिबद्धता जनाएका छन्। बधाई तथा कार्यकाल सफलताको कामना गर्न आएको नेपाल उद्योग वाणिज्य महासंघको प्रतिनिधि मण्डलसँग बिहिबार सिंहदरबारमा कुरा गर्दै मन्त्री पुनले उच्च मनोबलका साथ ढुक्क भएर लगानी गर्न व्यवसायीहरूलाई आग्रह गरेको अर्थ मन्त्रालयका विद्यमान समस्या समाधानका लागि निजी क्षेत्र, सरकार र आम जनता बीच सहकार्य जरुरी रहेकोमा जोड़ दिँदै उनले नीतिगत र व्यवहारिक सहजीकरणका लागि सरकार तत्पर रहेको प्रतिबद्धता समेत जनाएका छन्। धितो पत्र बजार, घर जग्गा कारोबार तथा सहकारीमा आएका समस्याका कारण निजी क्षेत्रका लगानीकर्ताको मनोबल गिरेको उल्लेख गर्दै पुनले समस्या समाधानका लागि सरकारका तर्फबाट हुने कसर बाँकी नराखिने विश्वास दिलाएका छन्। अर्थतन्त्रमा परेको दबावका कारक आन्तरिक र बाह्य दुवै रहेको मन्त्री पुनको स्पष्टी रहेको छ। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति डाक्टर आर्जु राणा देउवाले महिला मैत्री नीति र कानून निर्माणका लागि संसदमा क्रियाशील रहने बताएकी छिन्। कांग्रेस केन्द्रीय सदस्य समेत रहेकी सांसद देउवाले अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा एक विज्ञप्ति जारी गर्दै सूचना प्रविधिमा महिलाको पहुँच स्थापित गर्न नीतिगत सुधारमा क्रियाशील रहने बताएकी हुन्। प्रतिनिधि सभा सदस्यको हैसियतमा मैले व्यक्तिगत रूपमा महिला मैत्री नीति र कानूनलाई सुनिश्चित गर्न महत्वपूर्ण भूमिका खेल्नेछु। प्रविधिको पहुँचमा लैङ्गिक समानतालाई प्रवर्धन गर्ने र डिजिटल क्षेत्रमा महिलाको आवाज सुनिने गरी नीतिगत सुधारमा काम गर्नेछु, उनले भनेकी छिन्। आजको दिन ग्रामीण सीमान्तकृत समुदायका महिलाहरूको प्रविधि साक्षरता बनाउँदै सूचना प्रविधिको क्षेत्रमा उनीहरूको पहुँच पुर्याउने नीतिगत सुधारमा काम गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु, उनले भनेकी छिन्। महिला सशक्तिकरणको विषय केवल महिलाको मात्र मुद्दा होइन, यसका लागि महिला र पुरुष दुवैको सम्मान र सक्रिय भूमिका आवश्यक छ, उनले भनेका छन्। उनले विश्वभर आज पनि महिलामाथि कुनै न कुनै प्रकारका विभेदहरू कायमै रहेको उल्लेख गर्दै शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका अवसरमा महिलाहरूको पहुँच अझै पनि सन्तुष्ट हुने स्तरमा पुग्न नसकेको बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा यात्रुको चाप बढेको छ। प्रस्थान अनुमति दिने स्थानमा ढिलो काम हुँदा बाहिर जाने यात्रु लामो समयदेखि लाइनमा रहन बाध्य भएका छन्। अध्यागमनले प्रस्थान अनुमति दिन ढिलाइ गरेको, अनावश्यक चेक जाँच तथा जानकारी मागेको आदि कारणबाट इमिग्रेसन नदिँदा यात्रुलाई समस्या भएको हो। इमिग्रेसनमा ढिलाइ हुँदा उडान समेत प्रभावित भएको छ। अध्यागमन कार्यालयले भने सर्भरमा समस्या भएका कारण डाटा इन्ट्रीमा समस्या भएको जनाएको छ। विमानस्थल अध्यागमन कार्यालयका प्रमुख गोगन बहादुर हमालले प्रस्थानतर्फका 16वटै काउन्टर सञ्चालनमा रहेको जानकारी दिएका छन्। बाँकीको डुडुवा गाउँपालिका 6 स्थित चौधरी पूर्वबाट नक्कली औषधि विक्रेतालाई जिल्ला प्रशासन कार्यालय बाँकेको टोलीले पक्राउ गरेको छ। आरोपीलाई पक्राउ गरेर पसल सिल गरिएको बाँकेका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले जानकारी दिएका छन्। पक्राउ पर्नेमा विकास लखेर छन्। उनले औषधि बिक्री गर्ने योग्यताको प्रमाणपत्र देखाउन सकेका छैनन्। उनको पसल दर्ता बिना नै सञ्चालनमा रहेको अनुगमनबाट फेला परेको छ। पसलमा करिब 75% औषधि म्याद गुज्रिएको अवस्थामा भेटिएको छ। म्याद गुज्रिएको भन्दा बाहेकका औषधिहरूको उपयोग म्यादमा हातले नै ओभरराइट गरेको फेला परेको पर्जिया पोखरेलले बताएका छन्। उपयोग गर्न निषेध गरिएको औषधिहरू पनि सो पसलमा बेच्ने गरिएको भेटिएको छ। अनुमति बिना सञ्चालित पसल जिल्ला प्रशासन कार्यालयले सिल गरेको छ। औषधि व्यवस्था विभाग शाखा कार्यालय नेपालगञ्जबाट समन्वय गरेर आरोपीलाई कानून बमोजिम कारबाही गरिने पोखरेलले जानकारी दिएका छन्। नाइजेरियामा बन्दुकधारीको एक समूहले 280 जना भन्दा धेरै विद्यार्थीको अपहरण गरेको छ। नाइजेरियाका अधिकारीहरूले उत्तर पश्चिमी सरह कुरिगामा बन्दुकधारीले 280 भन्दा बढी विद्यालयका बालबालिकालाई अपहरण गरेको बताइएको बीबीसीले जनाएको छ। बिहान विद्यालयको प्रार्थना चलिरहँदा मोटरसाइकलमा सवार बन्दुकधारी विद्यालयमा प्रवेश गरेको प्रत्यक्षदर्शीले बताएका छन्। अपहरणमा परेका बालबालिकाको उमेर 8 देखि 15 वर्ष रहेको बताइएको छ। एक शिक्षक पनि अपहरणमा परेका छन्। कन्डुना राज्यका गभर्नर उभा सानीले यस घटनाको पुष्टि गरेका छन्। अपहरणकारी गिरोहहरूले नाइजेरियामा विगत केही वर्षहरूमा विशेष गरी देशको उत्तर पश्चिमी भागमा सयौं मानिसहरूलाई अपहरण गरेका छन्। कन्दुनाका गभर्नर जबा सानीले सरकारी माध्यमिक विद्यालयका 187 र स्थानीय प्राथमिक विद्यालयका 125 विद्यार्थी बेपत्ता भएको बताएका छन्। अमेरिकाले गुगलका एक पूर्व सफ्टवेयर इन्जिनियरलाई एआईको व्यापार सम्बन्धी महत्वपूर्ण डाटा चोरी गरी दुई चिनिया कम्पनीका लागि गोप्य रूपमा काम गरिएको आरोपमा पक्राउ गरेको छ। लियोन डिङ भनेर चिनिने चिनिया नागरिक लिनओई यिङलाई क्यालिफोर्नियामा पक्राउ गरिएको बीबीसीले जनाएको छ। उनले 500 भन्दा बढी गोप्य फाइलहरू चोरेको आरोप छ। दोषी प्रमाणित भएमा उनलाई 10 वर्ष कैद र प्रति कसुर $250,000 जरिवानाको सजाय हुने खबरमा उल्लेख छ। यिङलाई गुगलले 2019मा एआई सम्बन्धी सफ्टवेयर विकास गर्ने जिम्मेवारी दिएर काम लगाएको थियो। उनले गुगलको नेटवर्कमा भण्डारण गरिएको महत्वपूर्ण जानकारी मे 2022 देखि एक वर्ष लगाएर आफ्नो व्यक्तिगत गुगल खातामा अपलोड गर्न थालेको पाइएको बीबीसीको खबरमा उल्लेख छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।